केही गर्नु, समाजको लागि व्यवसाय गर्नुहोस्, कयौँ मान्छेलाई रोजगार दिनुहोस्, तर डाहा रिस नगर्नुहोस्। कुनै मान्छे जेनजी हुनै सक्दैन क्या दाइ। जसले देश विकासको लागि देशलाई अब नयाँ ढङ्गले लगाउँ भन्ने मान्छे कहिले पनि आगोतिर जाँदैन। आगो लगाउने कुनै पार्टीको मान्छे हो र?
भनेपछि प्रधानमन्त्री त्यो एउटा व्यक्तिसँग फोटो खिचेको होइन कि पदसँग फोटो खिचेको?
होइन नि, पदसँग फोटो खिचेको हो नि दाइ।
आज अंशु वर्माले त्यही नेतासँग फोटो खिचेको कारणले गर्दा घर जल्यो।
त्यही त, मलाई चाहिँ फोटो भन्दा पनि यहीँ छेउछाउका व्यवसायका मान्छेहरू पनि मैले देखेँ, सबै यतैका मान्छेहरू छन्, मैले चिन्छु पनि, उहाँहरूको हामीसँग फोटो भिडियोहरू पनि।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ आयुष र एलिजीलाई सपोर्ट गर्ने अंशु वर्माको भिडियो लिएर आएको छु। र यहाँ अंशु वर्माले केही महिना पहिला केपी शर्मा ओलीसँग फोटो खिचेको आधारमा उनको चिया बगानमा यसरी आगो लगाइदिएको छन्। उनको चिया बगानमा आगो लगाउने व्यक्तिहरूको फोटो पनि खिचेका छन् र आगो लगाउने व्यक्तिहरूलाई पनि चिनेका छन् भनेर उनले खुलेर भनेका छन् भिडियोमा। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
चिया बगान किर्तिपुर।
Congratulations to all.
अब चिया बगान भन्दाखेरि अब सबैले लगभग बुझिसक्नु भएको छ होइन। अब चिया पाउने एउटा स्थान होइन, तर अब यहाँ चिया मात्र होइन, चिया सँगसँगै एउटा मेमोरिज भनौँ न, साथीभाइहरूले बसेर एउटा मेमोरिज क्रिएट गर्ने यो ठाउँ हो। स्टिल फिनिसिङ हुन बाँकी छ, अहिलेसम्म हामीले लगभग 50 लाख जति चाहिँ लागिसकेको छ।
50।
अनि किर्तिपुरमा चाहिँ मैले किन हरेक बिजनेसहरू चाहिँ बढी जस्तो मैले किर्तिपुरलाई नै रोज्छु भन्दाखेरि म आफै पनि पश्चिमको मान्छे र मलाई जतिले माया गर्नुहुन्छ जे गर्नुहुन्छ होइन, पश्चिमतिरदेखि मलाई धेरै छ क्या, त्यही भएर चाहिँ मलाई किर्तिपुर नै रोजाइ छ। आज चाहिँ मैले लगभग यहाँ प्राइज नै नलिने, केही पनि नलिने, आज जति पनि आउनु भएको छ एउटा प्रमोसनल मलाई भिडियो चाहिँ बनाइदिनु पर्यो र चिया चाहिँ आज चिया बगानदेखि सबैलाई।
के भयो खासमा यो कसले दुश्मनी मोल्यो अथवा के कारणले गर्दा तिमीले के त्यस्तो पाप गरेका थियौ अथवा के गरेका थियौ र आज तिम्रो यो चिया बगानमा आगलागी भयो, आगो लगाए केही व्यक्तिहरू आएर, के हो कारण, के हो यो?
यस्तो हो दाइ, अब म आफ्नै देशमा होइन केही गरौँ होइन, किन परदेश जानु, आफ्नै देशमा केही गर्न सकिन्छ भनेर चाहिँ लगभग एक हप्ता अगाडि मात्र पनि हामीले चिया बगान रेस्टुरेन्ट यही किर्तिपुरमा खोलेको थियौँ। तर अस्तिको अब जेनजीको आन्दोलनमा होइन, जेनजीको नाम लिएर जेनजीको नाम प्रयोग गरेर केही घुसपेट गरेर केही व्यक्तिहरू बेलुका लगभग 5 देखि 6 बजेतिर हाम्रो चिया बगानमा यो अंशु वर्माको चिया बगान हो, यसलाई आगो लगाउनु पर्छ भन्दै नारा लगाउँदै होइन केही यहीँ छेउछाउका व्यवसायका मान्छेहरू पनि मैले देखेँ। सबै यतैका मान्छेहरू छन्, मैले चिन्छु पनि, उहाँहरूको हामीसँग फोटो भिडियोहरू पनि छ, जलाएका भिडियोहरू, जलाइ सँगसँगै सामानहरू चोरी गरेका भिडियोहरू पनि हामीसँग छ।
त्यही त, किन आगो लगाए भाइ? तिमीले के पाप गरेका थियौ र आगो लगाए?
सायद मैले यो देशमा बस्छु र यो देशमा लगानी गर्छु, यही देशमा केही गर्छु र लगभग केही व्यक्तिहरूलाई म रोजगार दिन्छु भन्नु नै सायद मेरो पाप रहेछ क्या दाइ। नेपालमै बस्नु सायद मेरो लागि पाप रहेछ क्या।
तिमीले यो चिया बगानमा नि कतिजनालाई रोजगारी दिइरहेको थियौ?
लगभग 28देखि 30 जना जति चाहिँ हाम्रो यो चिया बगानमा स्टाफहरू हुनुहुन्थ्यो।
त्यतिका धेरै स्टाफहरू हुनुहुन्छ।
हजुर,
अहिले अब ती स्टाफहरू त बेरोजगारी बन्नुभयो।
सबै बेरोजगार भएको छ हजुर। यस्तो दाइ, अब
ठ्याक्कै यो आगो त अब जेनजीले त लगाएन होला नि त, जेनजीले त यो किनभने विनाशको काममा त हाम्रो सहभागिता छैन भनेर भने पनि छ।
हजुर,
अनि तपाईँले चाहिँ के लागिरहेको छ, आगो चाहिँ लगाएको कसले?
यो आगो लगाउने मान्छे जेनजी हुनै सक्दैन क्या दाइ। जसले देश विकासको लागि देशलाई अब नयाँ ढङ्गले लगाउँ भन्ने मान्छे कहिले पनि आगोतिर जाँदैन। आगो लगाउने, देशलाई पछाडि पार्ने त यो चाहिँ जेनजीको नाममा केही व्यक्तिहरू जो रिस डाहा गर्दै मसँग बस्नु भएको छ, मैले कसको के बिगारेको छु र? के मैले चोरी गरेको छु कसैको घरमा, मैले कुट्याएको छु होइन, के अपराध गरेको छु क्या मैले? के मैले रेस्टुरेन्ट खोल्न नहुने देशमा? के मैले यो देशमा रोजगार दिने नहुने? के देशमै बस्छु र देशमै के गर्छु भने के यो अपराध हो भने अब तपाईँहरू भन्नुहोस् म के गरौँ? के देशै छोडेर मैले जानुपर्छ कि? यदि त्यही हो ल देशमा अंशु वर्मालाई म व्यवसाय गर्न दिँदै दिन्न, अंशु वर्मालाई देशमा बस्नै दिन्न भने ल ठिक छ, म देशै छोडेर जान्छु, म विदेशमै लगानी गर्छु नि, जहाँ मेरो व्यवसाय नै सुरक्षित छैन अनि म त्यो देशमा बसेर के काम दाइ?
त्यही त, भर्खरै सुरु गर्नुभएको थियो तपाईँले चिया बगान, राम्रो चल्दै थियो है?
हजुर, एकदम राम्रो दाइ। लगभग हामीले 1400-1500वटा चिया बेच्थ्यौँ दिनमा दाइ।
आमा हो, दिनमै?
रियलमा दिनमै हामीले 1400-1500वटा चिया बेच्थ्यौँ। कैयौँ मान्छेले यसको चिया बगानमा ठाउँ नै नपाएर पनि मान्छेहरू यति फर्किन्थे क्या। यही रिस हो, यही डाह हो क्या दाइ, मान्छेले उन्नति र प्रगति हेर्नै सकेनन्।
हो। त्यो भाइले केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीसँग तस्बिर पनि खिचाउनु भएको थियो नि, त्यसै कारण त होइन कतै?
हजुर, अब त यस्तो हो, प्रधानमन्त्रीको पद नराम्रो होइन नि, होइन? मैले प्रधानमन्त्रीको पदसँग फोटो खिचेको, फोटो खिच्ने बित्तिकै म नराम्रो हुन्छु र? म कुनै पार्टीको मान्छे हो र?
भनेपछि प्रधानमन्त्री त्यो एउटा व्यक्तिसँग फोटो खिचेको होइन कि पदसँग फोटो खिचेको?
होइन नि। पदसँग फोटो खिचेको हो नि दाइ। मैले फोटो खिच्नु अपराध हो, पदको त गल्ती होइन नि, होइन?
त्यो पदको त के गल्ती छ र? व्यक्ति पो खराब हो,
व्यक्ति पो खराब हुन सक्छन् होइन, तर पद खराब होइन क्या दाइ। म त के भन्छु, सायद हामी जनता नै नराम्रो रहेछौँ कि हामीले कसैको प्रगति र कसैको उन्नति देख्न नसक्ने खालको रहेछौँ क्या दाइ, होइन? आज यहाँ के अपराध गरेँ क्या दाइ? मैले किर्तिपुरमा व्यवसाय गर्नु अपराध हो, मैले आफ्नो देशमा व्यवसाय गर्नु अपराध हो
तर अपराधी बनाइदिए।
अपराधी बनाइयो क्या।
नेताहरूले देश लुटेको कारणले नेताहरूको घर जल्यो। आज अंशु वर्माले त्यही नेतासँग फोटो खिचेको कारणले गर्दा घर जल्यो।
त्यही त, मलाई चाहिँ फोटो भन्दा पनि मान्छेहरूले चाहिँ आफ्नै ठाउँको मान्छे नउठोस्, अगाडि नबढोस् भन्ने त्यस्तो डाहा रिस रहेछ क्या मान्छेहरूको मनमा।
गर्ने
म त के भन्छु, सक्नुहुन्छ भने तपाईँहरू पनि केही गर्नुहोस्, समाजको लागि व्यवसाय गर्नुहोस्, कैयौँ मान्छेलाई रोजगार दिनुहोस्, तर डाहा रिस नगर्नुहोस्।